रामनवमी असत्यमाथि सत्यको विजयको प्रतीक। यही पवित्र दिनमा नेपालले आफ्नो 43औं प्रधानमन्त्रीको रूपमा एउटा यस्तो अनुहार पाउँदैछ जसले नेपाली राजनीतिको स्थापित व्याकरण नै बदलिदिने आँट राखेको छ। जनकपुरको त्यो विशाल उद्घोष सभा जहाँबाट बालेन शाहले औपचारिक रूपमा रासपा मार्फत आफ्नो राजनैतिक यात्रा सुरु गर्ने घोषणा गरेका थिए, आज त्यहीँबाट सुरु भएको यो लहरले उनलाई सिंहदरबारको मुख्य कुर्सीमा पुर्याउँदैछ। यो केवल एउटा व्यक्तिको नियुक्ति होइन, यो मधेसको छोरोको पहिलोपटक नेपालको कार्यकारी प्रमुख बन्ने एउटा ऐतिहासिक भावनात्मक मोड पनि हो। रासपाले शासन व्यवस्थामा सर्जिकल स्ट्राइक दिने प्लानिङ गर्दै गर्दाखेरि अब शासन गर्ने शैली पुरानो हुने छैन। उनीहरूले केवल भाषण होइन, संरचना नै बदल्ने तयारी गरिराखेको देखिन्छ, जसमा पहिलो कुरा छरितो सरकार हुनेछ। आफ्नो बाचापत्र अनुसार मन्त्रालयको सङ्ख्या घटाएर 18मा सीमित गरिँदैछ रासपाबाट। यो फजुल खर्च कटौतीको पहिलो कदम मानिएको छ। दोस्रो कुरा राजनैतिक नियुक्तिको अन्त्य। प्रशासन र अन्य निकायहरूमा वर्षौंदेखि जरा गाडेर बसेका भागबण्डाका नियुक्तिहरूलाई सिधै खारेज गर्ने गृहकार्य भइरहेको छ। त्यस्तै अर्को कुरा राइट टु रिकलको। सायद नेपालको इतिहासमै पहिलो पटक यदि कुनै सांसद असक्षम ठहरिएमा उनलाई फिर्ता बोलाउने कडा व्यवस्था पनि लागू गरिँदैछ रासपाबाट। प्रत्यक्षतर्फका सांसदहरूलाई तल्लो तहका सदस्यको भोटिङ र समानुपातिक तर्फलाई केन्द्रीय सदस्यको भोटिङबाट फिर्ता बोलाइनेछ। अर्थात् अब पद पाएपछि ढुक्क हुने दिन गयो। यो सम्पूर्ण घटनाक्रममा सबैभन्दा चकित पार्ने मोड अर्को छ है। जब हामीले मन्त्रीमण्डलको लिस्ट हेर्न थाल्छौँ नि, पार्टीका दुई मुख्य खम्बाहरू सभापति रवि लामिछाने र उपसभापति लिपि अर्याल सायद सरकारमा तपाईँले देख्नुहुने छैन। हो, यो सुन्दा धेरैलाई अनौठो लाग्न सक्छ, तर यसको पछाडि एउटा गहिरो रणनीति छ। सरकारलाई बाहिरबाट पहरेदारी गर्न, पार्टीको सङ्गठनलाई गाउँ गाउँसम्म मजबुत बनाउन, सिस्टमलाई ट्र्याकमा राख्न शीर्ष नेताहरूले आफूलाई रिजर्भमा राख्ने निर्णय गरेका हुन्। हामीलाई पद होइन परिणाम चाहिएको हो, यो सन्देश रासपाले दिन खोजेको देखिन्छ। अब बन्ने मन्त्री परिषदमा राजनैतिक दाउपेच वा आफ्ना मान्छे होइन, विज्ञताका नयाँ अनुहारहरू देख्न सकिनेछन् रासपाले भन्दै आएको छ। यसरी अब बन्दै गरेका प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछाने अहिले यस्तो टिम छान्न दिनरात जुटेका छन् जसले फाइलमा होइन फिल्डमा काम गरेर देखाउन सकोस् भनेर। हिजो महानगरमा काम गर्दै गर्दा राजनैतिक प्रभावले काम गर्न पाइएन भन्ने त्यो युवा र अघिल्लो चुनावमा सङ्ख्या पुगेन हजुर भन्दै जनता माझ गुहार्ने ती दलका नेताहरू आज देशकै पावर हाउस बनेका छन्। अब जनताले पुग्ने गरिदिएर पठाएका छन्। यो यात्रा जति रोचक छ, चुनौतीहरू त्यति नै पहाड जत्रा छन्। के बालेन शाहले मधेस पहाड र हिमालको भावनालाई जोड्दै यो भ्रष्ट व्यक्तिलाई सफा गर्न सक्लान्? के रासपाको त्यो त्याग र विज्ञताको मोडल सफल हुन्छ होला त? तपाईँलाई के लाग्छ? तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला है त।